दोस्रो विश्वयुद्धपछि आफ्नो सेना समेत नभएको र अहिलेसम्म रक्षामा न्यून बजेट खर्च गर्दै आएको जापानले अचानक आफ्नो सैन्य बजेट एक चौथाइले बढाएर 51.4 अर्ब डलर पुर्याउने घोषणा गरेको छ। अहिले यो खबर संसारभरि आगोसरी फैलिरहेको छ। अमेरिका र युरोपेली देशहरूले जापानको यो कदमको स्वागत गरेका छन्, जबकि चीन, उत्तर कोरिया र रुस जस्ता देश भने निकै डराएका छन्। हुन त हिरोसिमा र नागासाकीमा परमाणु बम खसेपछि जापानले सधैँका लागि हतियार बिसाएको थियो, तर 76 वर्षपछि जापानले आफ्नो संविधान नै परिवर्तन गरेर सेना बढाउने निर्णय गरेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी जापानले 76 वर्षपछि आफ्नो संविधान नै संशोधन गरेर किन सैन्य खर्च भारी मात्रामा बढाइरहेको छ, आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 1940 को समयमा जापानी सेना संसारकै सबैभन्दा क्रूर, आक्रामक र अत्याचारी सेना मानिन्थ्यो। यो त्यही जापानी सेना हो जसले चीनको नान्जिङमा लाखौं महिला र बालबालिकामाथि अत्याचार गरेको थियो। इतिहासमा जापानी सेनाले गरेका अत्याचार र क्रूरताका एक दुई नभएर हजारौं घटना छन्। यहाँसम्म कि जापानी इम्पेरियल आर्मीले एउटा डेथ मार्च पनि निकालेको थियो। त्यसमा उसले अस्ट्रेलियाको जेलमा रहेका युद्ध अपराधीलाई लामो यात्रामा निकालेको थियो। यदि कोही भोक र थकाइले रोकियो भने सिधै गोली ठोकेर हत्या गरिन्थ्यो। जापानी सेनाका कामिकाजे लडाकुलाई त तपाईले सायद सुन्नुभएकै होला, जसको बारेमा हामीले यस अघिका श्रृङ्खलाहरूमा पनि चर्चा गरेका थियौँ। उनीहरू मिसाइल लोड गरिएका जहाज लगेर दुश्मनको क्याम्पमा आत्मघाती आक्रमण गर्ने गर्दथे। जापानमा एक समय धेरै कामिकाजे सैनिक थिए। वास्तवमै जापानी इम्पेरियल सेनाले लाखौं मानिस मारेको थियो, जसमा चिनिया, इन्डोनेसियाली, कोरियाली, फिलिपिनो, ब्रिटिस र अस्ट्रेलियनहरू थिए। तर हिरोसिमा र नागासाकीमा परमाणु बम खसालेपछि जापानलाई ठूलो झड्का लाग्यो। त्यो दुर्घटनापछि जापानले आत्मसमर्पण गर्यो र अमेरिकाले जापानको नयाँ संविधान बनायो। जापानी सेनालाई नियन्त्रणमा राख्न अमेरिकाले त्यो संविधानमा एउटा विशेष प्रावधान राख्यो, जसलाई धारा 9 भनिन्छ। यो धारा अन्तर्गत इम्पेरियल जापानलाई कुनै पनि प्रकारको युद्ध लड्ने वा कुनै पनि प्रकारका सेना राख्ने अधिकार दिइएन। त्यसैले यो संविधान अनुसार जापानले आफ्नो रक्षाका लागि जमिनी, नौसेना वा हवाई कुनै पनि प्रकारका सेना राख्न पाउँदैन। तर जापानको सम्पूर्ण सुरक्षाको जिम्मेवारी भने अमेरिकाले लिएको छ। वास्तवमा अमेरिका जापानलाई पूर्ण रूपमा आफूमाथि निर्भर बनाउन चाहन्थ्यो। त्यसैले जापान र अमेरिका बीच आपसी सुरक्षा सम्झौतामा हस्ताक्षर भएको थियो। त्यही सम्झौता अनुसार आज पनि जापानमा 80वटा अमेरिकी सैन्य अड्डा र 50,000 अमेरिकी सैनिक तैनात छन्। तर अहिले एकाएक समय परिवर्तन भएको छ। जापान आफ्नो संविधान नै परिवर्तन गरेर सेनामा लगानी बढाउँदैछ। आखिर किन त? कुनै समय आफैले राज गरेको जापानको छिमेकी देश चीन अहिले विश्वको महाशक्ति बन्ने होडमा छ। माओको मृत्युपछि चीनको उदय फरक दिशामा हुन थाल्यो। विशेष गरी सन् 2001मा विश्व व्यापार सङ्गठनमा सामेल भएपछि चीनले आर्थिक रूपमा धेरै प्रगति गर्न थाल्यो, जसका कारण सम्पूर्ण पूर्वी एसियाको शक्तिको परम्परागत सन्तुलन बिग्रियो। सन् 2002 देखि 2022 को बीचमा चीनको अर्थतन्त्र वार्षिक औसत 8.8% वृद्धि भयो, जबकि जापानले सन् 2008 र 2009मा आर्थिक मन्दीको सामना गर्नु पर्यो, जसका कारण जापानले औसत 0.65% मात्रै वृद्धि गर्न सकेको थियो। त्यही मार उसले सन् 2019 र 2020मा पनि झेल्नु पर्यो। सन् 2010मा चीन एसियाको सबैभन्दा ठूलो अर्थतन्त्रका रूपमा जापानलाई उछिनेर अघि बढ्यो र संसारको दोस्रो ठूलो अर्थतन्त्र बन्यो। सन् 2002मा सेनाको मामिलामा जापान चीनभन्दा अगाडि थियो र त्यतिबेला आफ्नो सेनामा करिब 40 अर्ब डलर खर्च गर्ने गर्दथ्यो, जुन विश्वमा दोस्रो ठूलो थियो र चीन 30 अर्ब डलरमा थियो। तर यो अवस्था धेरै समय टिकेन। तीव्र गतिमा त्यो परिस्थिति परिवर्तन हुँदै गयो। सन् 2007सम्म चीन संसारको दोस्रो सबैभन्दा ठूलो सैन्य खर्च गर्ने देश बन्यो। त्यो स्थान उसले अहिलेसम्म कायम राखेको छ। सन् 2022मा चीनले आफ्नो सेनामा करिब 300 अर्ब डलर खर्च गर्यो, जुन जापानको खर्चको तुलनामा 5.5 गुणा बढी हो। सन् 2022मा जापानको सैन्य खर्च करिब 54 अर्ब डलर थियो।
तर अमेरिकाको रक्षा मन्त्रालयले चीनले आफ्नो आधिकारिक रक्षा बजेटको दोब्बर खर्च गरेको दावी गरेको छ। यदि यसलाई मान्ने हो भने जापान र चीनको बजेट बीचको अन्तर 11.2 गुणा हुन्छ। चीनले आफ्नो नयाँ सैन्य शक्ति प्रयोग गरेर पानी जहाजको संख्या बढाएको छ, जसका कारण यो विश्वको सबैभन्दा ठूलो नौसेना बनेको छ। उसले आफ्नो वायुसेनाको आधुनिकीकरण पनि त्यसै गरी गरेको छ। यति मात्रै होइन, आणविक हतियार पनि बढाएको छ र हजारौं ब्यालिस्टिक र क्रुज मिसाइलमा लगानी गरेको छ। चीनको हतियार र सैन्य खर्च देखेर जापानले यतिबेला खतरा महसुस गर्दैछ। चीनको सैन्य खर्च वास्तवमा जापानको राष्ट्रिय सुरक्षाका लागि गम्भीर खतरा बनेको छ र चीनले धेरै पटक आफ्नो सैन्य शक्ति देखाउने प्रयास पनि गरेको छ। चीनले दक्षिण चीन सागरमा आक्रमण गर्न थाल्यो र सेन्काकु टापु तथा ताइवान जस्ता क्षेत्रमा ग्रे जोन अपरेसन गर्न थाल्यो। सेन्काकु टापु विवाद लामो समयदेखि दुवै देशका लागि ठूलो मुद्दा बनेको छ। यो टापु ताइवानको उत्तर पूर्व र जापानको दक्षिणमा पर्दछ। यसमा 8वटा विभिन्न टापुहरू छन्। यो क्षेत्र लगभग 7 वर्ग किलोमिटरमा फैलिएको छ। रणनीतिक र व्यापारका दृष्टिकोणले यो धेरै महत्त्वपूर्ण टापु हो। यो क्षेत्रमा ठूलो मात्रामा माछा पाइन्छ। यसबाहेक यहाँ कच्चा तेल र प्राकृतिक ग्यासको भण्डार पनि रहेको छ। जापान यसलाई आफ्नो ओकिनावा प्रान्तको हिस्सा बताउँछ। जापानले 19औं शताब्दीमा यो टापुमा 10 वर्षसम्म सर्वेक्षण गरेर सन् 1895मा आफ्नो देशमा समावेश गराएको थियो। सन् 1945मा भएको विश्वयुद्धमा जापानको पराजयपछि सन् 1951मा भएको एउटा सन्धिका कारण ओकिनावामाथि अमेरिकाको कब्जा भयो। सन् 1971मा अमेरिकाले ओकिनावा जापानलाई फिर्ता गर्यो। त्यसपछि सेन्काकु टापु पनि जापानकै भयो। उता चीनका अनुसार यो टापु लामो समयदेखि ताइवान प्रान्तको हिस्सा हो। सन् 1895मा जापानले चीनलाई हराएर ताइवानलाई आफ्नो नियन्त्रणमा लिएको थियो। दोस्रो विश्वयुद्धपछि सन् 1951मा एक सन्धि अन्तर्गत ताइवान चीनले फिर्ता पायो। त्यसैले सेन्काकु टापु पनि उसको भयो। तर सन् 2012मा जापान सरकारले सेन्काकुका 3वटा टापु निजी व्यापारीबाट किन्यो। ती व्यापारीले ती टापु सन् 1932मा किनेका थिए। त्यसपछि यो टापुका विषयमा निकै तनाव बढ्यो। चीनले पूर्वी चीन सागरमा सेन्काकु टापुमाथि आकाशमा आफ्नो हवाई क्षेत्र बनायो। यो क्षेत्र भएर उड्ने जहाजले चीनसँग अनुमति लिनुपर्दछ। जापानले यसको विरोध पनि गर्यो। सन् 2016मा चिनिया नौसैनिक जहाज पहिलो पटक सेन्काकु टापु समूहको वरिपरि 12 नटिकल माइलको क्षेत्रीय समुद्रमा प्रवेश गर्यो। यसअघि केवल तटरक्षक जहाजले मात्रै यस्तो गरेका थिए। सन् 2018मा एउटा चिनिया पनडुब्बीले पनि यस्तै गरेको थियो। सन् 2020मा चिनिया तटरक्षक जहाज सेन्काकु टापु नजिकै लगातार 111 दिनसम्म सञ्चालनमा आए। सन् 2021 फेब्रुअरीमा बेजिङले एउटा नयाँ कानुन लागू गर्यो, जस अन्तर्गत चिनिया तटरक्षकहरूलाई समुद्री क्षेत्रमा विदेशी जहाज विरुद्ध बल प्रयोग गर्ने अधिकार प्रदान गरियो। यसमा सेन्काकु टापु पनि सामेल छ। चीनको दाबी अनुसार यो उसको डियाउ टापु हो। चीन मात्रै नभएर उत्तर कोरिया पनि लगातार जापान विरुद्ध उभिने गरेको छ। उत्तर कोरिया जापानी नागरिकहरूलाई जासुस बनाएर दक्षिणमा पठाउने गर्दछ। यसका साथै उत्तर कोरिया एक परमाणु शक्ति हो र उसँग धेरै परमाणु मिसाइल छन्। हालसालै उत्तर कोरियाले एउटा मिसाइल परीक्षण गर्यो, जुन जापान माथिबाट पार भएर प्रशान्त महासागरमा खस्यो। त्यो मिसाइलका कारण जापानमा जताततै आपतकालीन अलार्म बज्न थाल्यो र नागरिकलाई सेल्टरमा बस्न आग्रह गरियो। यति मात्रै होइन, रेल सेवा समेत रोकिएका थिए। उत्तर कोरियाले चौथो पटक बिना सूचना जापान माथिबाट मिसाइल परीक्षण गरेको थियो। त्यसको केही महिनापछि चीनले पनि ब्यालिस्टिक मिसाइल प्रहार गर्यो, जुन सिधै जापानको विशेष आर्थिक क्षेत्रमा खस्यो। त्यो क्षेत्र जापानी भूभागबाट 100 किलोमिटर टाढा पर्दछ। एक प्रकारले यो चीनले जापानलाई दिएको चेतावनी थियो। ताइवानको विषयमा जापान बीचमा नआओस् भन्ने चीनको चाहना हो। चीन ताइवानलाई आफ्नो बनाउन चाहन्छ, तर जापान चीनले ताइवानमाथि आक्रमण नगरोस् भन्ने चाहन्छ, किनकि पहिलो कुरा त ताइवान जापानबाट धेरै नजिक छ। जापानको दक्षिणी भागको टापु ताइवानबाट मात्र 100 किलोमिटर टाढा छ। यसको अर्थ ताइवानमा भएको द्वन्द्वको प्रत्यक्ष असर जापानमा पर्नेछ।
साथै जापानका महत्त्वपूर्ण व्यापारिक मार्ग ताइवान हुँदै जान्छन्। यदि ती चीनको नियन्त्रणमा गए भने त्यहाँबाट जापानको व्यापार अवरुद्ध हुनेछ। यसबाहेक जापानको ताइवानसँग धेरै मित्रवत सम्बन्ध छ। 90% जापानी यदि चीनले ताइवानमाथि आक्रमण गर्यो भने ताइवानको समर्थनमा युद्धमा उत्रिनुपर्ने धारणा राख्छन्। यस विषयमा जापानले गोप्य रूपमा चीनसँग युद्धको तयारी नै गरिरहेको छ। यता जापान र रुस पनि एक अर्कासँग सामुद्रिक सिमाना साझा गर्छन्। यी दुई बीच पनि सीमा विवाद कायमै छ। कुरिल टापुलाई लिएर दुवै देशबीच क्षेत्रीय विवाद चलिरहेको छ। यो टापु निकै महत्त्वपूर्ण छ। यो टापुको वरिपरि धेरै तेल र ग्यासका भण्डार छन्। रुसले यो टापु वरिपरि मिसाइल सिस्टम तैनात गरेर आफ्नो शक्ति प्रदर्शन गर्ने गर्दछ। यसरी जापान तीनतिरबाट चीन, उत्तर कोरिया र रुसबाट घेरिएको छ। तीनवटै देशले एउटै मोर्चा बनाएर जापानमाथि पूर्ण रूपमा हावी हुने प्रयास गरिरहेका छन्। यो सबै परिदृश्यलाई मध्यनजर गर्दै जापानले पनि आफ्नो सैन्य शक्ति बढाउन सन् 2027सम्म सैन्य खर्च 300 अर्ब डलर पुर्याउने योजना बनाएको छ। यसले आफ्नो वार्षिक खर्च झन्डै दोब्बर गरेर 68 अर्ब डलर पुर्याउँदैछ। त्यसपछि जापानसँग पनि सन् 2027सम्म अमेरिका र चीनपछि विश्वको तेस्रो ठूलो सेना हुनेछ। यो बजेट अन्तर्गत जापानको सैन्य खर्च आगामी वर्ष 16%ले बढ्नेछ। यसले लामो दूरीका क्रुज मिसाइलहरूको तैनाथी तीव्र बनाउनेछ, जसले चीन र उत्तर कोरियालाई निशाना बनाउन सक्छन्। यसका साथै जापान आधुनिक जेट र अमेरिकी हतियार खरिद गरेर आफ्नो सेनालाई धेरै बलियो बनाउँदैछ। अहिले जापानी सेना आफ्ना साझेदारहरूसँग मिलेर काम गरिरहेका छन्। वास्तवमै यतिबेला विश्वमै बढ्दै गरेको डिफेन्स बजेटले एउटा निकट खतराको संकेत गर्दछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।